10 वर्ष नेपाल आउन नपाउने गरी चार्ल्स शोभराजलाई डिपोर्ट गर्ने गृह मन्त्रालयको निर्णय। सिक्किममा सेना सवार ट्रक दुर्घटना, कम्तीमा 16 जना भारतीय सैनिकको मृत्यु। बेलायतमा डोरमन विश्वविद्यालयले गरेको अध्ययनमा बाँके भूकम्पको उच्च जोखिममा चार्ल्स शोभराज रिहा भएपछि करिश्मा आक्रोशित। 19 किलो सुनसहित त्रिभुवन विमानस्थलबाट सुडानी एकजना पक्राउ। बालेनले जरिवाना मिना गर्न दिएको निवेदन अस्वीकृत। 2 दिन ढिला बुझाउँदा कारबाहीमा ओली भन्छन्, मेरो आदत कसैले नसिक्नु स्वास्थ्यलाई हानिकारक छ। मेयर बालेन्द्रलाई नफुट्ने तबला उपहार दिएको छु, ओलीको भनाई। नेपाल T20को विजेताले 55 लाख पाउने। दृष्टिविहीनलाई सघाउन गायिका प्रीति आले सडकमा, तलब नदिएको भन्दै धनुषामा शिक्षक र कर्मचारीले गरे सामुदायिक विद्यालय बन्द। सोलुखुम्बुमा दीर्घ रोगीलाई निःशुल्क औषधि। अमेरिकालाई चीनको चेतावनी, रेल लाइन क्रस नगर्नु। साम्राज्ञी शाहको फिल्म लन्डन टु पेरिसको रिलिज स्थगित। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट गुण एयरलाइन्सले दैनिक 3 उडान भर्ने। बागलुङको अर्नाकोट र कुण्डुलेमा खानेपानीको समस्या। आजदेखि अमेरिकी ग्रिन कार्डको नयाँ फर्म, सरकारी सुविधा लिए नलिएको बारे 10 प्रश्न। जेलमा बन्दै जीवन बिताउँदा चुरोटको खोलमा कविता लेख्ने केपी ओलीको भनाई। ओमिक्रोनको उपप्रजाति बीएफ.7 को उच्च जोखिममा नेपाल। त्रिभुवन विमानस्थलबाट झन्डै 20 किलो सुन बरामद। एक अर्कालाई गलाउने नीतिमा देउबा प्रचण्ड। प्रधानमन्त्री नपाए एमाले प्रतिपक्षमै बस्छ, युवराज ग्यावलीको भनाई। राहदानी विभागमा सेवाग्राहीको दैनिक भिड, प्रशासन किन मौन? बालगायक सचिन परियार अस्पताल भर्ना, अहिले कस्तो छ अवस्था? हेर्नुहोस् सम्पूर्ण जानकारी लगायतका आज दिनभरका केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण चर्चामा रहेका केही खास खबरहरू लिएर उपस्थित भएका छौँ। पूरा भिडियो सामग्री महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्नुहोला। समाचारको सुरुमा करिश्मा आक्रोशितको प्रसङ्ग। अभिनेत्री करिश्मा मानन्धर चार्ल्स शोभराजको रिहाईलाई लिएर आक्रोशित भएकी छन्। फेसबुकमा शोभराज लक्षित स्टाटस लेख्दै उनले एउटा अपराधी जेलमुक्त भएको उल्लेख गरेकी छन्। एउटा अपराधी जेलमुक्त भयो, नातिनी सरह डेट जान चाहन्छन्, यो आजको समाचार हो। अब रेपमा हामी जसलाई पोलु, करिश्माले लेखेकी छन्। करिश्माको स्टाटसमा उल्लेख भएको नातिनी सरह डेट जान चाहन्छन् भन्नुको अर्थ शोभराजको जीवनमाथि निर्माण भएको नेटफ्लिक्स सिरिज the सर्पेन्टकी नायिका जेत्रा कोलम्यानले आफू शोभराजबाट प्रभावित भएकाले डेट जान चाहेको सन्दर्भप्रति लक्षित रहेको छ। शोभराजको रिहाई र डेटिङको सन्दर्भ जोड्दै उनले बलात्कारको प्रसङ्ग जोडेकी छन्। पोस्टको एक कमेन्टमा उत्तर दिँदै करिश्माले अपराधी अपराधी भएको भन्दै मानवीय स्वभाव राख्न सुझाएकी छन्। त्यस्तै अब अर्को समाचार, चीनमा ओमिक्रोनको सब भेरिएन्ट बीएफ.7 फैलिएसँगै नेपालमा पनि संक्रमण बढ्ने उच्च जोखिम रहेको भन्दै सरकारले सीमा नाकामा स्वास्थ्य सतर्कतामा कडाई गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता तथा आपतकालीन स्वास्थ्य व्यवस्थापन केन्द्र प्रमुख डाक्टर समीर अधिकारीका अनुसार पछिल्लो समय ओमिक्रोनको उपप्रजाति बीएफ.7 का संक्रमित छिमेकी देशमा बढ्न थालेसँगै हवाई तथा स्थलगत सीमानाका सबै हेल्थ डेस्कलाई उच्च सतर्कता अपनाउन निर्देशन दिएको बताएका छन्। हालसम्म हाम्रोमा ओमिक्रोनको उपप्रजाति बीएफ.7 का संक्रमित त भेटिएका छैनन्, तर जोखिम भने उच्च छ। त्यसैले हामीले सीमा नाकामा उच्च सतर्कता अपनाउन र नाकाबाट आउनेको ओमिक्रोनको सब भेरिएन्ट बीएफ.7 को लक्षण भएकालाई परीक्षण गर्न निर्देशन दिएका छौँ। डाक्टर अधिकारीले भने अब पुनः भर्खरै विदेशबाट आएकाहरूलाई कोभिड परीक्षण गर्न समेत भनिने डाक्टर अधिकारीले बताए। पछिल्लो समय हाम्रोमा कोभिडको परीक्षण गराउने सङ्ख्या घटेको छ, तर अब कोभिडको परीक्षण दर बढाउनु पर्नेछ। जनस्वास्थ्यको मापदण्ड पुनः कडाइका साथ पालना गर्नुपर्ने अवस्था आएको छ। डाक्टर अधिकारीले भने हाललाई जनस्वास्थ्यको मापदण्ड कडाइका साथ पालना गर्न सीमानाकामा कडाइ गर्दै लैजाने भए पनि भारत तथा अन्य देशमा हुने सङ्क्रमण दर हेरी थप सतर्कताको निर्णय गरिने डाक्टरले बताएका छन्। त्यस्तै अब अर्को समाचार, बाँके भूकम्पको उच्च जोखिममा रहेको पाइएको छ। 485 वर्ष यता पश्चिम नेपालमा रहेको भूकम्प नगएकाले त्यसको जोखिममा पश्चिम क्षेत्र रहेको बेलायतको डोर्मन विश्वविद्यालयले गरेको अध्ययनमा उल्लेख गरिएको छ।
भूकम्पीय विपद तथा पूर्व तयारी आयोजनाका परामर्शदाता गेहेन्द्र बमले यस्तो बताएका हुन्। अध्ययन अनुसार रुकुम क्षेत्रमा 7.8 रेक्टर स्केलको भूकम्प गएमा नेपालगञ्जका 218 घर पूर्ण रूपमा क्षति हुने आकलन गरिएको छ। पश्चिमको कुनै पनि क्षेत्रमा 8.6 रेक्टर स्केलको भूकम्प गएमा नेपालगञ्जका 3000 घरमा क्षति पुग्न सक्ने प्रक्षेपण गरिएको परामर्शदाता बम बताउँछन्। उपमहानगरपालिकामा मात्रै 11,800 बढी मानिसले विपदको जोखिममा रहेको बताएका छन्। यसबाट सबैभन्दा बढी ज्येष्ठ नागरिक, बालबालिका र अशक्त पीडित हुनेछन्। त्यस्तै यता सचिन परियारको प्रसङ्ग। चर्चित बालगायक सचिन परियारको उपचारको लागि बेलायतबाट सहयोग जुटेको छ। समाजसेवी ईशा गुरुङले परियारको ज्यान जोगाउन 20,000 सहयोग गर्ने घोषणा गरेकी छन्। सचिन परियार बाबुलाई बचाउनु हाम्रो दायित्व हो, मानवताको नाताले 20,000को सानो सहयोग गरौँला म पनि भन्दै सामाजिक सञ्जालमा उनले जानकारी गराएकी छन्। फेसबुकमा ईशा माया गुरुङ यस्तो लेख्नुहुन्छ, सचिन परियार बाबुलाई बचाउनु हाम्रो दायित्व हो, मानवताको नाताले रु 20,000 सानो सहयोग गरौँला। कस्तो छ सचिनको अवस्था? भर्खरै अस्पताल पुगेका साथीहरू र बाबुहरूको आमालाई सोद्धा सचिनको अवस्था जटिल छ भन्ने बुझियो। टिचिङ अस्पतालको आइसियुमा उपचाररत सचिनको थप उपचार गर्न अभावका कारण रोकिन सक्ने खतरा भएकाले सचिन बाबुलाई माया गर्ने सबैजनाले बाबुको लागि भगवानसँग प्रार्थना गरी प्रार्थनासहित सकेको सहयोग गरिदिनु हुन अनुरोध छ, उनले फेसबुकमा लेखेकी छन्। भर्खरै सचिनको रिपोर्ट पनि आएको छ। उनको रिपोर्टमा सोडियम र पोटासियमको मात्रा बढेकाले गर्दा उनको यो समस्या भएको बताइएको छ। उनको अहिले पोटासियम 174 पुगेको छ, त्यस्तै सोडियमको मात्रा 4.4 रहेको छ। नर्मल्ली 135 देखि 146 हुनुपर्ने हो सोडियमको मात्रा। त्यसले गर्दा उनलाई यस्तो समस्या भएको हो। यसले कमजोरीपन र बेहोस हुने समस्या हुने गरेको डाक्टरहरूले बताएका छन्। त्यस्तै यता बालेनको प्रसङ्ग। निर्वाचन आयोगले काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले जरिवाना रकम मिनाहा गर्न दिएको निवेदन अस्वीकृत गरेको छ। आयोगको शुक्रबार बसेको बैठकले जरिवाना रकम मिनाहा नगर्ने निर्णय गरेको हो। गत 30 वैशाखमा भएको स्थानीय तहको निर्वाचनमा खर्च 30 दिनभित्र नबुझाएपछि आयोगले महानगरको प्रमुखको उम्मेद्वारका लागि 7,50,000 जरिवाना तोकेको थियो। कानुनी रूपमा जरिवाना रकम मिनाहा गर्ने व्यवस्था नभएको आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बताए। बालेनले सामाजिक सञ्जालबाट खर्चको विवरण सार्वजनिक गरेको भन्दै मिनाहा गर्न आयोगमा निवेदन दिएका थिए। सामाजिक सञ्जालबाट सार्वजनिक गरिएको विवरणलाई आधिकारिक मान्न नसकिने आयोगको ठहर रहेको छ। निर्वाचन खर्चको विवरण तोकिएको समयमा तोकिएको कार्यालयमा बुझाएको देखिँदैन। सामाजिक सञ्जालमा निर्वाचन खर्चको विवरण सार्वजनिक गरेको भनेको विषयलाई निर्वाचन खर्चको विवरण बुझाएको भनी भन्न नमिल्ने कानुनमा व्यवस्था समेत भएको देखिँदैन, आयोगको निर्णयमा भनिएको छ। त्यस्तै अर्को समाचार, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जेलमा बन्दी जीवन बिताउँदा चुरोटको खोलमा कविता लेख्ने गरेको बताउनु भएको छ। पोखरामा जारी साहित्य महोत्सवमा शुक्रबार राजनीति बाहिर जीवन सत्रमा पत्रकार अखण्ड भण्डारीसँग संवाद गर्दै उहाँले यस्तो बताउनु भएको हो। गोलघरमा छँदा कागज भेट्टाउन पनि आफन्त भेटिए झैँ लाउँथ्यो। अर्कैले फ्याँकेको चुरोटको खोल खिएर सकिन लागेको सिसा कलमको सहारामा कविता लेखेर जेलभित्रै सुनाउने गरेको ओलीले स्मरण गर्नुभएको छ। अन्यायमा परेका जेलरकै विषयमा कविता लेखेपछि उनले कापी र कलमको जोहो गरिदिएको उहाँले बताउनुभयो। 2041तिर राजनीतिक बन्दीका रूपमा पोखरा जेलमा रहँदा ओलीले लेखेको कविता खर्पन केही वर्ष अघि चर्चामा आएको थियो। त्यस्तै यता अर्को प्रसङ्ग, गृह मन्त्रालयले सिरियल किलर फ्रान्सेली नागरिक चार्ल्स शोभराजलाई 10 वर्ष नेपाल आउन नपाउने गरी डिपोर्ट गरेको छ। शुक्रबार शोभराज 19 वर्षपछि जेलमुक्त भएका छन्। सर्वोच्च अदालतको आदेशपछि शुक्रबार उनी जेलमुक्त भएका हुन्। जेलमुक्त भएसँगै उनलाई अध्यागमन विभाग पठाइएको छ। अध्यागमन विभागमा उनलाई बुझाएपछि गृह मन्त्रालयले 10 वर्ष नेपाल आउन नपाउने गरी डिपोर्ट गर्न निर्णय गरेको हो। उनलाई आवश्यक कानुनी प्रक्रिया पुरा गरेर फ्रान्स डिपोर्ट गर्ने तयारी भइरहेको छ। विगत 19 वर्षदेखि जेलमा रहेका शोभराजलाई बुधबार जेलमुक्त गरेर 15 दिनभित्र स्वदेश फर्काउन भन्दै सर्वोच्च अदालतले आदेश दिएको थियो। 47 वर्ष अघि काठमाडौँ र भक्तपुरमा अमेरिकी र क्यानाडेली नागरिकको हत्याको अभियोगमा चार्ल्सले सजाय काटिरहेका थिए। त्यस्तै अब अर्को प्रसङ्ग, भारतको सिक्किममा शुक्रबार भारतीय सेना चढेको गाडी ट्रक दुर्घटना हुँदा 16 जना सैनिकको ज्यान गएको छ। ज्यान गुमाउनेहरूमा 3 जना सैन्य अधिकृत र 13 जना जवान रहेको बीबीसी हिन्दीले जनाएको छ। दुर्घटनामा अन्य 4 जना घाइते भएका छन्। घाइतेहरूलाई हेलिकप्टर मार्फत उद्धार गरी अस्पताल लगिएको छ। सैनिक बोकेका 3वटा गाडी सँगसँगै रहेकोमा एउटा गाडी घुम्तीमा सडकबाट तल झरेको भारतीय सेनालाई उद्धृत गर्दै बीबीसी हिन्दीले जनाएको छ। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले दुर्घटनामा दुःख व्यक्त गर्दै शोकाकुल परिवारमा समवेदना समेत प्रकट गर्नुभएको छ। त्यस्तै अर्को प्रसङ्ग, चितवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 19 किलो सुनसहित एकजना विदेशी नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा सुडानका नागरिक मोहम्मद अहमद छन्। शुक्रबार 2:15 को फ्लाइटमा फ्लाइ दुबईको उडानबाट नेपाल आएका उनलाई विमानस्थल भन्सार कार्यालयका कर्मचारीले चेकअप गरेका थिए। चेक गर्दा उनको साथबाट 19 किलो सुन बरामद भएको विमानस्थल भन्सार कार्यालयका प्रवक्ता यमराज पाण्डेले जानकारी गराएका छन्। उनीमाथि थप अनुसन्धान भइरहेको पनि समाचार प्राप्त भएको छ। त्यस्तै अब यता ओलीकै प्रसङ्ग, स्वतन्त्र उम्मेदवारी दिएर काठमाडौँ महानगरको मेयरमा जितेपछि पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बालेनलाई तबला उपहार दिएका थिए। र्याप गायकलाई तबला दिएपछि धेरैले चासो व्यक्त गरेका थिए। पोखरामा जारी नेपाल लिटरेचर फेस्टिभलमा गैर राजनैतिक कुराकानी गर्न आएका ओलीलाई पत्रकार अखण्ड भण्डारीले प्रश्न गर्छन्, र्याप गायकलाई तबला किन उपहार दिनुभएको? जवाफमा ओलीले मेयर बालेनको माटोको तबला फुटेकाले आफूले नफुट्ने मेटल तबला उपहार दिएको सुनाए। मलाई के जानकारी थियो भने बालेन शाह अर्थात् बालेन्द्र शाह काठमाडौँमा गएको स्थानीय निर्वाचनबाट निर्वाचित प्रमुख, उहाँ तबला बजाउने गर्नुहुन्छ। ओलीले भने, तर उहाँको माटोको तबला थियो, ठाउँ सार्दा फुट्यो। उहाँसँग तबला थिएन, मसँग मेटल तबला थियो, सार्दा पनि नफुट्ने खालको। त्यसो भएर मैले अलिक बलियो राम्रो क्वालिटीको तबला यो लगेर ठाउँ सार्दा ओर्दा तबला फुट्दैन है भनेर गिफ्ट दिएँ, उनले भनेका छन्। त्यस्तै यता अर्को प्रसङ्ग, नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा भोलिदेखि सुरु हुने नेपाल टी20 लिगको विजेताले 55 लाख रुपियाँ प्राप्त गर्ने भएको छ। प्रतियोगिताको तयारीबारे जानकारी गराउन शुक्रबार आयोजित पत्रकार सम्मेलनमा पुरस्कार राशि सार्वजनिक गरिएको हो। त्यस्तै उपविजेता तेस्रो र चौथो हुने टिमले क्रमशः 30, 10 र 5 लाख रुपियाँ प्राप्त गर्नेछन्। प्रतियोगिताको उत्कृष्ट खेलाडीले 5 लाख र इमर्जिङ प्लेयरले 1,80,000 रुपियाँ प्राप्त गर्नेछन्। त्यस्तै प्लेयर अफ the म्याचले 40,000 प्राप्त गर्ने आयोजकले बताएको छ। क्यानका अध्यक्ष चतुर बहादुर चन्दले पछिल्ला केही दिनहरूमा धेरै अन्यलका बीच भोलिदेखि सुरु हुने बताएका छन्। त्यस्तै अर्को प्रसङ्ग, साम्राज्ञी शाहको मुख्य भूमिका रहेको फिल्म लन्डन टु पेरिसको रिलिज स्थगित भएको छ। फागुन 5 गतिको निर्धारित समयमा मितिमा फिल्म रिलिज नहुने निर्देशक घनश्याम लामिछानेले जानकारी दिएका छन्। प्राविधिक काम सम्पन्न गर्न समय नपुग्ने भएकाले उक्त मितिमा फिल्म नआउने उनको भनाइ छ। उक्त मितिमा परदेशी 2 र फुलबारीले रिलिज मिति घोषणा गरेका छन्। प्रकाश सपोतको परदेशी 2 पनि सर्न सक्ने जनाइएको छ। लन्डन टु पेरिसको बाँकी छायाङ्कनका लागि कलाकारहरू फ्रान्स जाने कार्यक्रम रहेको छ। छायाङ्कन बाँकी रहेको र प्राविधिक काम गर्न समय अपुग हुने भएकाले सार्ने निधो गरेका हुँ, लामिछानेले भने। नयाँ डेट घोषणा भइसकेको छैन। लन्डन टु पेरिसमा साम्राज्ञीसहित गरिमा शर्मा, कबिर खड्का, निश्चल खड्का, लोकविक्रम मल्लको प्रमुख भूमिका रहेको छ। त्यस्तै त विद्यालय बन्दको प्रसङ्ग, धनुषाको नगराइन नगरपालिका शिक्षक तथा विद्यालयका कर्मचारीले 5 महिनादेखि तलब नपाएको भन्दै सामुदायिक विद्यालय बन्द गराएका छन्। धनुषाको इगराइन नगरपालिकाका शिक्षकहरूले तलब भत्ता माग गर्दै गरेको आन्दोलनलाई समर्थन जनाउँदै जिल्लाका सबै सामुदायिक विद्यालय बन्द गराएको नगरपालिकाका सूचना अधिकारी मो अन्सारुल राइनले जानकारी दिएका छन्। उनले भने, हाम्रो पालिकाका शिक्षकहरूले तलब समयमा माग गर्दै आन्दोलन गरिरहेका छन्। आन्दोलनलाई साथ दिँदै आज जिल्लाभरका सामुदायिक विद्यालय बन्द गरेका छन्। उनका अनुसार नगराइन नगरपालिकाको नगरसभा बस्न नसक्दा साउनदेखि शिक्षक तथा कर्मचारीले तलब पाउन सकेका छैनन्। पालिकाका शिक्षकहरूले मङ्सिर 18 गतेदेखि तलब भत्ता माग गर्दै नगरपालिका अगाडि करिब 2 महिनादेखि आन्दोलन गर्दै आइरहेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, सोलुखुम्बुको डाँडापारीको गाउँपालिका भनेर चिनिने लिखुपिके गाउँपालिकाले दीर्घरोगीलाई निःशुल्क औषधि वितरण गरेको छ। गाउँपालिकाले वार्षिक नीति तथा कार्यक्रम अनुसार दीर्घरोगीहरूलाई पहिलो पटक औषधि वितरण सुरु गरेको गाउँपालिकाका अध्यक्ष मिना कार्की बस्नेतले जानकारी दिनुभयो। जिल्लाकै पहिलो महिला गाउँपालिका अध्यक्ष कार्कीले गाउँघरमै पुगेर दीर्घरोगीहरूको स्वास्थ्य परीक्षण र औषधि वितरण गरिने बताउनुभयो। आर्थिक अवस्था कमजोर भएर स्वास्थ्य उपचारका लागि समस्या झेलिरहेका पालिकावासीलाई स्थानीय सरकारले राहत स्वरूप यो कार्यक्रम ल्याएको उनको भनाइ छ। औषधि उपचार नपाएर कुनै पनि पालिकावासीले अकालमा ज्यान गुमाउनु नपरोस् भन्ने उद्देश्यले यो कार्यक्रम ल्याएको गाउँपालिकाले जनाएको छ। त्यस्तै अब अर्को समाचार, चिनिया विदेश मन्त्री वाङ यीले अमेरिकाले आफ्नो एकतर्फी धम्कीको पुरानो दिनचर्या बन्द गर्नुपर्ने भन्दै अमेरिकालाई चेतावनी दिएका छन्। अमेरिकी समकक्षी एन्टोनी ब्लिकेन्सलाई टेलिफोन कुराकानीमा वाङले यस्तो चेतावनी दिएका हुन्। वाङले अमेरिकाको चीनको विकास दबाउन खोजेको भन्दै आरोप पनि लगाएका थिए। अमेरिकाले बेइजिङको वैधताको चिन्ताप्रति ध्यान दिनु जरुरी छ, शुक्रबार वाङले भनेका छन्। अमेरिकाले चलाकीपूर्ण र रणनीति प्रयोग गर्दै रेड लाइन क्रस गर्न खोजेको भन्दै यस्तो नगर्न पनि उनले अमेरिकालाई चेतावनी दिएको अल जजिराले जानकारी गराएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जनवरीको पहिलो दिनदेखि शुभारम्भ गर्ने गरी नागरिक उड्डयन प्राधिकरणले तयारी तीव्र बनाएसँगै आन्तरिक विमान कम्पनीहरूले पनि नयाँ विमानस्थलबाट उडान गर्ने तयारी थालेका छन्। यसै क्रममा बिहिबार मात्रै यति एयरलाइन्स र बुद्ध एयरले परीक्षण उडान भरे। नागरिक उड्डयन प्राधिकरणको समन्वयमा साबिकको विमानस्थलबाट नजिकै रहेको नयाँ विमानस्थलमा यति र बुद्धका जहाजले पोखरा यात्रु बोकेर उडान भरेका थिए। आन्तरिक विमान सेवा कम्पनी गुण एयरलाइन्सले पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट जनवरी 1 देखि उडान गर्ने तयारी गरेको छ। हाल काठमाडौँ पोखरा नियमित उडान गरिरहेको गुणले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक 3 उडान गर्ने गरी तयारी गरिरहेको एयरलाइन्सका बजार प्रमुख प्रज्वल थापाले बताएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, राहदानी विभागमा सेवाग्राहीहरूको भिड लागेको छ। केही दिन उता काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभागमा सेवाग्राहीहरूको भिड लागेको हो। शुक्रबार बिहानदेखि राहदानी विभागमा त्रिपुरेश्वर चोकसम्म नै दोहोरो लाइन बसेर सेवाग्राहीहरूले राहदानी लिइरहेको देखिएको छ। शुक्रबार राहदानी लिनका लागि बसेको लाइनले राहदानी लिन अझै पनि घन्टौँ लाइन लागेर विभिन्न समय समस्या बिहोर्नु परेको यथार्थलाई पुष्टि गरेको छ। छिटो पालो आउनका लागि शुक्रबार बिहानदेखि नै त्रिपुरेश्वर पुग्ने गरेका नागरिकहरू उल्लेख्य रहेका छन्। राहदानी विभागले यही पुष 5 गतेदेखि अपराह्न 3:30 बजेदेखि अनलाइन आवेदनका लागि बुकिङ सुरु गर्ने समय निर्धारण गरेको छ। यसअघि दैनिक 11 बजेदेखि बुकिङ सुरु हुने गरेको थियो। सेवाग्राहीलाई सहज बनाउन राहदानी विभागले अनलाइनबाट सेवा दिने पनि अनलाइन सेवा चुस्त दुस्त नहुँदा झनै समस्या परेको सेवाग्राहीहरूको गुनासो रहेको छ। त्यस्तै अब अर्को समाचार, काठमाडौँ महानगरपालिकाले उपत्यकाको फोहोर व्यवस्थापनको काम नियमित रूपमा भइरहेको स्पष्ट पारेको छ। महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले अहिले फोहोर व्यवस्थापनमा कुनै समस्या नभएको र नियमित रूपमा व्यवस्थापन भइरहेको स्पष्ट पार्नु भएको छ। उहाँले भन्नुभयो, फोहोर सङ्कलन, ढुवानी र अन्तिम व्यवस्थापनको कार्य रोकिएको वा अवरोध भएको छैन। जनशक्ति, साधन तथा उपकरण नियमित काममा छन्। प्रवक्ता मानन्धरका अनुसार शुक्रबार मात्रै 119 गाडीबाट फोहोर व्यवस्थापन भइरहेको छ। उपत्यकाका 18 स्थानीय तहबाट अहिले दैनिक 1200 मेट्रिक टन फोहोर बञ्चरे डाँडामा व्यवस्थापन हुँदै आएको छ। तीमध्ये सबैभन्दा बढी कामापाबाट 500 मेट्रिक टन फोहोर निस्कने गर्दछ। उपत्यकाबाट दैनिक उत्सर्जन हुने फोहोर मध्ये करिब 75% फोहोर सिस्टोलमा व्यवस्थापन गरिँदै आइरहेको छ। अहिले निजी र कामापाका करिब 200 गाडीले दैनिक फोहोर व्यवस्थापन गर्दै आइरहेका छन्।